म चाहिँ बजै हो है, कान्छाको बजै हो। बजै नमस्ते बजै भन्ने मलाई।
कुलदिन घटाउ।
ओ my God, यो डाडु पनि तात्दै रहेछ नि। है कम्ता मिलेर खाएको छैन र। गुड मर्निङ एभ्रिवान, देख्न सक्नुहुन्छ धुलै धुलो है, एकदमै घाम लागेपछि आकाश त एउटा छैन, बादलहरू पनि अलि ऊ हिमालतिर हल्का छ, नभए चाहिँ छैन होइन। एन्ड then मैले चाहिँ यहाँ भर्खरै रोडमा पानी छेपेको, हिजो बेलुका पनि छेपेको थिएँ, यहाँ पानी आइराखेको छ। अनि मेरो फुल आया। अनि त्यसपछि के भन्न लाग्थ्यो भन्दाखेरि यो धानहरू हामीले कलाएर एकैचोटि भित्र राख्ने भनेर हो बाहिरै राखेको। यहाँ अघि सामान यो किन लिएको रे बाल्टी, यस्तो बेसार हालेको बाल्टी रहेछ। अझ ग्यास आएछ होइन। अनि यो हामीले तिहारको लागि रोटी बनाउने भनेर चामल
सन्तोषको बजै मरेरै मलामी जाने होला।
हो, हाम्रो चाहिँ जुठो परेछ है गाइजहरू। ल तिहारको दिन, तिहार आउन अब 3-4 दिन हुँदाखेरि है
4 दिन छ आज।
तिहार हरायो।
हरायो तिहार। मैले त तिहारमा के लाउने होला सोच्दा सोच्दा ऊ भएको थियो भन्न नभएको बिचरा। कसले किनिदिएको रे यत्रो चिप्स यिनलाई? आमै मिठो छ। लौ तपाईँको औषधि, तपाईँको ऊ है,
ओके
तपाईँको सामान आएको।
भयो त, रोटी हालेर खानु कि नुन नखानु, नुन मासु नखान्छ हो।
ए बल्ल चिने चिने, सन्तोष भने को सन्तोष भने। आमै आमै यता फेरि हाम्रो हिजो आएको कुखुरा है, मैले थोरै थोरै भिजै खिचेको छु खिच्न त। अनि यिनीहरूले यत्रो दाना सकेर पनि यो फेरि थपिदिनु भएको पानी खाएर फोसरेका हेर न अझ आमा आमा। ल है हामीले कोइलर धेरै वर्षपछि पाल्न लागेको, बल्ल लोकलै लोकल थियो ता खाना भनेपछि नि। अनि म चाहिँ चामल धुन जान्छु। यो चाहिँ हामी पिठो पिसेर राखेको चाहिँ भोलि पर्सि खाजा खाना नै हुन्छ, रोटी खाना हुन्छ। ए कान्छोले त चिप्स है खोलेन कि, यता हेर त चिप्स खै खोल त बजैलाई।
जिउभरि
म चाहिँ बजै हो है, कान्छाको बजै हो। बजै नमस्ते बजै भन्ने मलाई।
कुलदिन घटाउ दिन्न।
छुचा बनाउनु भयो है दाइ तपाईँहरूले, छुचा हो, छुचो केटो।
होइन, आफूले पनि खाने बाबु हुँ। यता
अनि आफूले नखाए त अरूलाई दिनुपर्छ कि?
यत्रो यत्रो कार्टुन भरि त मिठाई र बिस्कुट, त्यो के के चक्लेटहरू मात्रै छ।
कताबाट हो आएको? ए बा यिनीहरूको ग्रुप त ठुलै छ त, भैली खेल्ने ग्रुपहरूको। आयो है ग्रुप, पहिलो ग्रुप केटाकेटीहरूको। आए आगन आयो। अलि यता यता आउनु, यता यता, अलि यता यता सर त, अलि यता यता सर के
ए राम्ररी भन, ए सुर्मीलाई भन, ए देउसुरे भन, खै वर्षमा दिनको ए चाडबाड, ए जनाउनै पर्ने,
बनाउन होला के रे।
ए घरबेटी बाबा, ए घरबेटी आमा, ए आइपुग्यौँ हामी, ए देउसिरे खेल्न, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, झिलिमिली बत्ती दैलोमा नाचौ गाऊ देउसी र भैलोमा, झिलिमिली बत्ती दैलोमा नाचौ गाऊ देउसी र भैलोमा, नाचौ गाऊ देउसी र भैलोमा। पानीले छेप सानो भैली बनेर नहेप, सानो भैली बनेर नहेप।
छे सक्यो गीत, कति चाँडो सक्यो तिमीहरूको भैली भगवान्। ल है तिहार लगाइसकेछ, मैले थोरै भिडियो खिचेको। अलि अलि गएको के अनि आजबाट स्टार्ट अरे यिनीहरूको भैली खेल्न। ल मजाले अब सब नाच्ने है।
दिदी र भाइको, ए बहिनी र भाइको, ए सम्बन्ध गाढा, ए बनाउने टाढा, ए तिहारै आयो, ए खुसी आयो, ए चलेको रीति, ए रीति, ए अँध्यारो रातमा, ए लाइटिङको साथमा, ए रमाइलो।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। सिचुएसन हेरेर दिउँसो छ तिमीलाई अहिले के अरे अँधेरो भनेर हुन्छ?
ए मखमली।
त्यो लेखेको मात्र पढ्ने होइन नि।
ए माला लगाएर झिलिमिली बत्ती छ दैलोमा नाचौ गाऊ देउसी र भैलोमा।
सबले गा सबले।
बत्ती छ दैलोमा नाचौ गाऊ देउसी र भैलोमा। नाचौ र भैलोमा।
छेकिस् त यता। कोही छेके है तिमीहरू यता यता।
झिलिङ्गे रोटी उफ्री उफ्री नाचिदेऊ एकचोटि। राम्रो गरी झिलिङ्गे रोटी उफ्री उफ्री नाचिदेऊ एकचोटि। उफ्री।
अलि उफ्र छिटो, अलि उफ्रिने होला के रे। अरू अरू गीत गा ल।
आउने हो वर्षाले गाउँ बसायो सेलरोटी हर्षले।
ओ।
आउने हो वर्षाले गाउँ बसायो सेलरोटी हर्षले।
नाच।
गाउँ बसायो सेलरोटी हर्षले।
अरू अरू गीत गाऊ के ल। उस के अरे त्यो।
छेप पानीले छेप सानो भैली भनेर नहेप। छेप छेप पानीले छेप सानो भैली भनेर नहेप। तिहारै आयो।
लौ झिलिमिली।
तिहारै आयो लौ झिलिमिली। ए सुन हजुर भैलिनी आए आँगन। ए सुन हजुर भैलिनी आए आँगन। ए सुन हजुर भैलिनी आए आँगन।
यति आमामा।
यो घरैमा लक्ष्मीको बास, यो घरैमा लक्ष्मीको बास। ए सुन हजुर भैलिनी आए आँगन। ए सुन हजुर भैलिनी आए आँगन।
यो हो धौलागिरी हिमाल होइन, हाम्रो घर पछिबाट देखिने। आज एउटा बादल रहन्छ, बादल चाहिँ त्यता आइसक्यो आउन त। अनि यतापट्टि नि छ हिमाल, तर बादल लागिरहेछ। Hello everyone, welcome to my another vlog. Today is कुकुर तिहार होइन, तिहार हाम्रो सुरु भइसक्यो नि त। सो अनि मैले चाहिँ भर्खरै यहाँ के भन्छ अरे रात दिन टोपी लगाइराखेको नि त, त्यही भएर तेल लगाएर कपाल मात्र बाँधेको छु, कपाल कोरेको छैन किनकि मलाई आतुरी छ अरे यहाँ के अरे यहाँ भ्लग लगाइरहेको छु यहाँ अरू। अनि त्यसपछि यहाँ स्याम्पू झिक्छु अनि कुकुरलाई नुहाइदिनु पर्ने हुन्छ। अनि के गाइजहरू, मैले चाहिँ होइन मेरो फेस चाहिँ अब तिहारमा एकदमै क्लियर हुन्छ भनेर सोचिरहेको थिएँ होइन। ठुल्ठुलो डन्डीफोरहरू यहाँ आउनु छोडेको छ, त्यही पुरानो हल्का दाग मात्र छ, नभए छैन होइन। यहाँ र यहाँ सुन्नी छ, कस्तो झिझो लागेर आउनु भयो। झन् तिहारमा चाहिँ खाली हुन्छ भनेको त। अनि स्याम्पूले नुहाइदिन्छु डगीलाई होइन। हाम्रो चाहिँ अब जुठो पऱ्यो, सो त्यही भएर हामीले टिका त लाउनु, माला पनि हुनेन, भात त्यही हो, भातहरू खाइसकेको छ। अनि म चाहिँ पानी तातो थियो नि त, सो नुहाइदिइहाल्छु भनेर। अस्ति नै एक महिना भयो नि त अगाडि के भन्छ अरे, एक महिना अगाडि नुहाइदिएको। अनि त्यही हो, अब रक्सी पारेपछि मैले नुहाउनु पर्ला सोचिराखेको थिएँ। अब म चाहिँ भोलि नुहाउँछु। म्याउ म्याउ। यिनले त आज यस्तो ठुलो काम गरेछन् कि यहाँ आऊ त यिनले त। अनि ओके गाइजहरू, यिनले एकदम पख्न त यहाँ डब्बा डब्बीले मिलेर यिनले यस्तो राम्रो काम गरेछन्। यिनले राति राति मुसा मारेर आज त यता यता फर्कन कति सन्चो कराउँछ नि। अब यस्तो पछाडि फर्कियो कि। ल त्यही हो, अब नुहाइदिन्छु। अनि मलाई चाहिँ त्यो टिमुरहरूको हाँगा बिङ्गा मिलाउनु छ, मतलब छुट्याउनु छ। त्यही हो। मम्मीहरूले घाँस काट्न जानुभएको छ, मम्मी र अर्को एकजना। अहिले आएपछि देखाउँछु। अनि आज धान कलाउने हो, त्यही भएर मम्मीहरू धान कलाउनुहुन्छ, म चाहिँ अरू अरू के के काम हुन्छ गर्नुपर्ने हुन्छ। त्यही हो। ल यहाँ पानी पनि लग्छु। ल यता हेर त, अनुहार देखाऊँ के, यहाँ बस त। यता हेर्ने के यहाँ। ए कति लामो छ तिमी। ल गुड जब, यस्तै काम गर्दै जानु, उन्नति प्रगति गर्नु। कोरी यति राम्रै भयो कि लुरी। ल मैले चाहिँ यसको उपियाँ परिराखेको थियो होइन, उपियाँको औषधि पनि लगाइदिएर मजाले तातो पानीले नुहाइदिएँ। राम्रो राम्रो भएको छ। उहाँ बोरामा बस भनेको यहाँ झरेछ, ठिकै छ। अब घाम र न हात देऊ त, हात देऊ, हात देऊ, छिटो हात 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 हात, गुड। पम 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 पम, कति धेरै मैले उपियाँ मारेँ नि त। ल यो घाममा तातिन्छ, मम्मीहरू आउनु चाहिँ भएको छैन। हे हे ल म चाहिँ घाँस हालिदिन जान्छु बाख्रालाई, एन्ड then टिमुरको काम गर्नुपर्ने हुन्छ। यहाँ थियो पोछा लाएँ, यसले पानी छिपाएर थियो। अनि फेरि अर्को चाहिँ मम्मीसित बारीमा गएको छ। ल फेरि अर्को डन आएर बसेछ है हाम्रो घरमा। कति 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 हात देऊ त, हात देऊ, हात देऊ, हात लुरी। यस्तो उपियाँहरू नि कति परेछ नि। ल छ्याङ्ग गराएर नुहाइदियो। अब बाटोको घरमा धुलै धुलो त भइहाल्छ। यस्तो उपियाँ मरेछ। लुरी के गर्छेस् ज्ञानी खोइ। उही माकुरा माकुरा, यस्तो फलफुल पनि खान्छ यसले। ओ my God, किरा माकुरा खाइदिइहालेँ। अनि यस्तो राम्रो रम्पला पहिला कस्तो थिएन क्या, अब यो फेरि झर्ने सिजन नै आउने होला हुन त। लोरी लोरी, यसले त मारे मात्र खान्न पो रहेछ। ल म्याउ, ए के अरे खा हाँस देख्छ कि देख्दैन पनि। उही खायो कि खायो, हाँसले खायो। मैले क्यामेरा यता सारेको त खायो। ऊ चुच्चोमै छ छन त, निले छैन, चुच्चोमै अड्किरहेछ। ओके ल है, मैले चाहिँ कुखुरालाई दाना पानी हाल्दै खाँदै थियो कि, तर यता घाम परेर यस्तो खासै राम्रो देखिन रहेछ। अनि यहाँ चाहिँ टिमुर बनाउँदैछ, भ्लग चल्दैछ होइन। ओइ होए, के भाँचेको र?
मटर खालेको।
घाँस काट्न गएर के भेट्टाए? ओ my गड,
के विजेट गरेको है?
के बिजेत भयो त नि अचम्म।
फालेक बनाएर खाने चिप भन का।
ऊ यो तरकारी खान मिल्छ होला है, पकाउनु त हुन्न होला है।
पकाउनु होइन नि, चिप्स बनाएर खाने
ल है केरा भेटियो,
चिप्स बनाएर खाने क्या।
चिप्स।
गोलो गोलो गराउने क्या।
यहाँ यो मोबाइल चाहिँ उहाँको है, मैले मेरो भ्लग लगाएको होइन। तिमीलाई भेटाइदिनुपर्छ क्या जमुनासित आइचिनका माइत। हिजो आइथिएँ, अस्ति आइथिएँ दोकानमा बोलाइदिन्छु है। ल यहाँ केरा कतिवटा गर्नु त हरेका त। ल टिमुर, ल यस्तो आँखा टलक्क टल्किरहेको छ। यो मैले डालो खनाइदिएको त यस्तो सेपमा पऱ्यो। ओके चिया उम्लिँदैछ है। ल उम्ल्यो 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 उम्ल्यो, चिया पनि उम्लियो होइन। है है मेरो हात कोपेर लासाबाट ल्याएको सुन निर्माया ठोली। त्यही दिनदेखि रात दिनको निर्माया ठोली। के हो के हो गीत त ठिकै छ।
के अरे 2-3 दिन भयो होइन, मेरो भ्लगमा चाहिँ मैले जस गुनगुनाइरहेको छु होइन, गीतै नसुन्ने फुल अनि गुनगुनाउन मात्र मन पराउने म मात्र। अनि हाम्रो चाहिँ यहाँ चिया उम्लिसकेको छ कि गाइजहरू, मैले गिलास पनि रेडी गरिसकेँ। अघि टिमुर बनाइराखेको, यहाँ अम्ला कोपेर कस्तो भयो। ल ल ल ल बास भयो। ओके, मैले चिया दिइसकेँ। ऊ त्यो फेरि हावामा उडाएको अनि कलाएर ऊ त्यो यसमा राख्नु भएको छ, बल्ल सुरु छ। अनि यो चाहिँ मजाले सुतिछ लुरी, ओइ लुरी, आमै, ल सुत सुत सुत, डिस्टर्ब गरेँ, I'm sorry. यहाँ भ्लग चाहिँ चलिरहेछ होइन। अनि यहाँ टिमुर बनाउनु लागेको कि यस्तो छुट्टाएको कि कस्तो काँडाले कोपेर कस्तो रातो रातो भएको छ। यस्तो काँडा हुन्छ कि अनि सोह्रै नपाइकन टोलाएर यो छुट्याउँछु भन्दा त चस्स कोपिहाल्छ नि, यस्तो छ काँडा। हेर न, he so active है, एक्टिभ ऊ खेलिरहेको छ। त्यो चल्लालाई केही गर्दा पेकसँग खेलिरहेको। यहाँ फेरि यता कुकुरसित नि डर मान्नु परेको त्यसलाई, अलि अलि आडा आडा आएर बस्ने भयो अलि, नभएपछि त डराएर ऊ उही उही यत्तिको आडामा आउनु भनेको नै ठुलो है, नभए त ख्या गर्छ नि ऊ ऊ डराएर भित्र गइसक्यो। ऊ आऊ लौ, अलि बिस्तारै बानी पर्छ क्या पर्न त। है है, कम्ता मिलेर खाएको छैन र सब लाइन लाएर। अब मेरो कुरा सुन है। ल है, हाम्रो 3 दिन भयो नि त यो कुखुरा लिएको, यस्तो दामी गरेर मिलेछन्। यहाँ मैले यहाँ पानी राख्दैछु। ल अलि यता घाममा सारिदिएको। ल हेर न, फेरि यस्तै गर्छन् कि लडा लड टेकाटेक। ल कोही पानी खान आउने। हामी चाहिँ खाजा खाएर पनि कतिवटा भयो, दुईवटा थैलो भयो नि होइन, दुईवटा थैलो कलाएर सक्यो। अब हावै लागेन, लायो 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 हावा उता मुखै लाग्यो उता। ओके, हाम्रो एकछिन टाइम लाग्छ भात सिटी लाउन। अनि आज छ हाम्रो यो खोले साग होइन, बिहान पनि खोले साग भुटेर खाएको अनि बाबालाई राखिदिएको, तर बाबा चाहिँ अन्तै खानुभएछ। सो हामीले यो राखेको छु। अनि यसमा चाहिँ म आज आलु मिसाउने भनेर आलु म जस्ट भिजाएको मात्र अब खुर्काउनु पर्ने छ। एन्ड then बाहिर देखाउँछु म। आज धान यति केलाउनु भयो मम्मीहरूले होइन, हावै लागेन क्या, हावा लागे भए छिट्टो हुन्थ्यो। सो अनि मैले चाहिँ क्यान्डलहरू त बालेको छैन, जस्ट यो इलेक्ट्रोनिक लाइट मात्र बालिदिएको, केही हुन्न भनेर। अनि सबको घरमा झिलिमिली झिलिमिली छ, त्यहाँ पनि छ। लुरी बस्दैछ नि फेरि। अनि देखाउँछु म यता, हेर्नु न गाइजहरू झिलिमिली त्यो घरमा फोकस कस्तो दामी देखिन्छ आँखाले, तर मोबाइल अब त्यस्तै खालको भएर भन्न नभएको। क्यान्डलहरू पनि बालिराखेछन्। अनि ऊ त्यो पारी घरतिरको नि, पारी गाउँतिरको नि सबै दाजुभाइ परिन्छ नि त हामी। सो त्यही भएर खासै झिलिमिली छैन है आँखाले देख्दाखेरि त, त्यस्तै लाइट मात्र बाले जस्तो लागेछ। अनि म यहाँ पानी भरिसकेछ कि यहाँ भरिसक्यो। म चाहिँ भात बसाल्दै आउँदै पानी छेप्दै गरेको होइन, रोडमा केही देखिन्न, रोडमा यस्तो छ। यो बाल्टी भरेर आएर अनि उहीँ नजिक लगेर छ्याप्ने हो धुलो। मकै चाहिँ यति झुन्डी बसेको छ, यसलाई राख्न पनि पाएको छैन, ठ्याक्कै सिटी लाग्यो। सो म चाहिँ मार्न आइहालेँ कि उहाँ छेप्दा छेप्दै। भगवान्सम्म सुतेर कहाँबाट आइछ नि? एकछिन पाक्दै गर्छ होइन, एक खेप म छेपेर अनि यो आलु काटेर तरकारी छिटो छिटो बनाउनु पर्ने हुन्छ, किनकि बाबा आउनुभयो भने भोक लाग्यो भन्नुहुन्छ। देख्न सक्नुहुन्छ होइन, सबले टिकटक र फोटो भिडियोहरूमा कस्तो हुन्छ नि, डग तिहारको फोटो भिडियो राखिराख्नु भएको छ। पोहोर त मैले पनि टिका लगाइदिएको होइन, भिडियोहरू पनि खिचेको थिएँ, तर अहिले चाहिँ खिचेन, मतलब जुठो परेर अब केही गर्नु भएन। त्यही हो, I miss my dog also होइन। एकदमै अब किराले खायो कि के भयो त्यो चाहिँ छुट्टै पाटो भयो। घरमा भएको मध्ये पनि एउटालाई नुहाइदिएँ, एउटा अलि मान्दैन कि त्यो टोक्छ होइन, त्यही भएर गाह्रो छ। अनि म चाहिँ अब खाना पकाएर यहाँ यस्तो गरेर आगो हेर्दै बसिरहेको, उम्लिनै लागेछ। अनि झिलिमिलीहरू यहाँबाट आँखाले हेर्दा पारी लेखानी गाउँहरू यस्तो दामी देखिन्छ कि, तर क्यामेरा अब गतिलो नभएपछि त्यस्तै हो होइन। अनि त्यही हो, भिडियो यहीँ एन्ड गर्छु, थोरै छोटो मिठो के के कस्तो भयो। त्यही हो, अब चामल रोटी हाल्नुहुन्छ कि हुन्न नि थाहा छैन होइन, अब खानु हुन्छ कि हुन्न। अब मासु मात्र त खानु भएन, नुन 5 दिनपछि भयो, मासु खानु भएन। सो चामल चाहिँ ओ my God, यो डाडु पनि तात्दै रहेछ नि। आगो बुझाउनुपर्छ यस्तो एकछिन यो चाहिँ भगभग कालो गयो, एकछिन पकाइराख्नुपर्छ। अनि त्यही हो, अब चामल भोलि पिस्न जानुहुन्छ, भोलि थोरै धान दुईवटा बोरा धान कराउनु बाँकी छ। आज यस्तो हावा नलाग्नाले भ्याइएन। अनि त्यही हो, अब बाबा आएपछि खाना खान्छौँ होइन। अनि सुत्नुपर्ने हुन्छ एकछिन मोबाइल हेरेर, किनकि दिउँसभरि मोबाइल हेर्नु पाएको छैन। अनि त्यही हो, अब भोलि सेलरोटी हाल्नुहुन्छ होला, के हुन्छ कसो हुन्छ होइन। यदि हाल्न मिल्ने रहेछ भने हाल्नुहुन्छ। भिडियोमा म यदि एडिट गरेको छैन भने यो पछि देखाउँछु, नभएपछि अब नेक्स्ट भ्लगको लागि खिच्छु यदि बनाउनु भयो भने, नभएपछि ठिकै छ। अब मलाई चाहिँ त्यस्तो हुन्छ नि, खान पाएन जस्तो त हुँदैन, तैपनि अब जस चाडमा होइन बनाउँदाखेरि बनाउनु भयो भने देखाउँछु अभियसली होइन। त्यही हो, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। मेरो हात पाटिसक्यो। ल दुध पनि बग्लक बग्लक उम्लिरहेछ होइन। मम्मी अझ त्यो धानहरूभित्र स्याहार्दै हुनुहुन्छ। त्यही हो। अनि मलाई चाहिँ दिउँसो मैले एकछिन उयो गर्नु पर्ला भनेको थिएँ कि बुन्नु पर्ला भनेको थिएँ, खासमा लाछा बुन्नु पर्ला सोचिराखेको थिएँ। हिजो न अस्ति होइन थोरै थोरै लहरा मात्र बुनेको छु, एउटा चाहिँ बुनेर मैले बहिनीलाई पठाइदिएको होइन, अरू चाहिँ थोरै उस मात्र डोरी मात्र बुनेको छु। त्यो देखाउनु पर्ला भन्दा भन्दै बिर्सिछु होइन, बुन्नतिर ध्यान भएन नि त आज। सो त्यही भएर अब नेक्स्ट भ्लगमा बनाउँला देखाउँला होइन। सो बाई एभ्री वान। रुगानी लाखा क्या, किनकि पानी खेलाइराख्नुपर्छ, रोडमा पानी फालेको है। अब धुलो यस्तो धुलो आउँछ नि हाम्रो घरतिर, ओ my God. अनि बिहान बेलुका चाहिँ जाडो भइहाल्छ। सो अब रुगा सन्चो भए पनि सुरु भइहाल्छ होइन। त्यही हो, thank you so much, bye everyone. धेरै बोलेँ म। उइ ओके, यो हाम्रो घर पछाडिको नजरा होइन, यहाँ रुखहरूले छेकिदिन्छ। अनि त्यहाँ झलमल्ल हुनुपर्ने थियो कि, तर अब अहिले अहिले देखिन्छ, जस अहिले बेलुकातिर बल्ल साँझ हुँदैछ होइन। अनि मम्मी कति धेरै पटका आज पड्किरहेछ नि, अब त डग डराएर यहाँ आउँछ है, ऊ वहाँ छ नि। दिउँसभरि यहाँ मास्टर यति धेरै पटका पड्का खाने। अनि त्यहाँबाट मम्मी भर्खरै भैँसी दुहुन लाग्नु भयो होला होइन, भएछ, किनकि धान काट्न जानुभएको थियो आज आन्टीको। सो मैले चाहिँ भिडियो एडिट गर्नै पाएको थिएन, अनि त्यही भएर अनि म चाहिँ बल्ल भर्खरै भात बसालेँ होइन। देख्न सक्नुहुन्छ यति क्लिन च्याट छ कि त्यही भएर मैले देखाइदिएको अरे। ल यहाँ चाहिँ भात बसालिराखेको छु, बस्नुहोस् एकछिन म चाहिँ आगो ताप्ने भनेर। अनि देख्न सक्नुहुन्छ उहाँ यस्तो क्यान्डलहरू पनि बालेको छ कि होइन। आज चाहिँ अलि देखियो ल, मजाको देखिरहेछ त्यो घर चाहिँ एकदमै राम्रो। माथिहरू पनि बालिरहेछन्, तर यो क्यामेराले जस्टिस गर्दैन। अनि यतातिर पनि बालेछन्, तर रुखले छेकिदिन्छ होइन। अब त्यही हो, हाम्रो झलिमली त हिजै देख्नुभएको होइन। यसलाई चाहिँ मैले भर्खर डुलाहरू लिएर राखिदिएको। अनि सबले उहाँ क्यान्डलहरू पनि बालेर पनि सकिसक्यो कसैको त किन हो। ल त्यही हो। अनि यतापट्टिको गाउँहरूमा यस्तो देखिन्छ फेरि।
उहाँको त्यो गाउँहरू त्यतातिर झिलिमिली यस्तो दामी देखिन्छ नि। म वहीँ जान्छु होला सायद देखाउन। अनि यता चाहिँ लेखानीहरू म देखाउन जान्छु ल। यहाँ दोकानमा मान्छे आयो भने मलाई फेरि मार्छिन्। ओके, म चाहिँ यति ढेकमा आइसकेँ होइन, देख्न सक्नुहुन्छ त्यहाँ। ओहो हो हो, यता पनि रुखले छेकिदियो। अनि त्यहाँ यस्तो झिलिमिली गरिरहेछ नि। अब ठिकै छ, अब zooming power is not good. And देख्न सक्नुहुन्छ यताको गाउँहरू, त्यो हो लेखानी, कादेश, एन्ड then के हो त्यो थाहा छैन, रेसाहरू हुनसक्छ होइन। ओहो, यस्तो दामी छ नि। ओ my God, यति धेरै पटका पड्का खाने। उइ, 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 उइ। ल भयो भयो, बास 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 बास, हेर न खुसी भएको। अघि मैले खिचेको ऊ त्यताको टुँडोबाट होइन, यस्तो देखिन्छ। अनि म आएँ यताको छेउमा होइन। हो हो हो, देख्न सक्नुहुन्छ यस्तो दामी छ नि। तर आँखाले नदेखे जस्तो क्यामेराले हुँदैन। Focus please. अझै उहाँ माथि डाँडामा जान पाए कस्तो हुन्थ्यो। ओके, टुडे is तिहार होइन। अनि यो आगो ठुलो भएर पुरा थालहरू पनि कालो भएछ। आलु सनेको कि आचु बाजे जुस पाक्दैछ। आचु को आयो फेरि दोकानमा। ओके, टुडे is तिहार होइन। मैले अघि नै पनि भनिसकेँ, दोकानमा आएको भएर मान्छे आएको आयो आएको आयो आएको आयो भएर मैले चाहिँ हुन्छ नि बल्ल बोल्दैछु। त्यही पनि भर्खरै यसो बोल्छु, क्यामेरा खोलेको, फेरि दोकानमा आएर फेरि गएर आएँ। त्यही हो, हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ भात पाकिसक्यो होइन। यो चाहिँ मैले दाल अब आफ्टर लङ टाइम पछि खान लागेको दाल, सो दाल बसालिदिएँ। अनि यहाँ थोरै छ साग होइन, अनि उता आलु पाक्दैछ, साग र आलु भुटेर खाने। अनि हिजो बेलुका चाहिँ हामी आलु सिमी खाएको, सो आलु सिमी पनि छ एक बुटको तरकारी। त्यही हो, अब हाम्रो तिहारमा के भने ताई हाल्नु हुन्न रहेछ होइन, सो रोटीहरू पनि बनाइएन, केही बनाइएन होइन। अब ठिकै छ, नर्मल डे जस्तै गरेर हाम्रो दिन जान्छ होइन आजको पनि। तर अब खुसी हुनेहरूको घरमा चाहिँ एकदमै खुसी छ होला। सो ह्याप्पी तिहार भन्न चाहन्छु। अनि दाइ भाइसँग टिका नलाएको पनि 4-5 वर्ष भइसक्यो। मैले चाहिँ अरू अङ्कलको छोराहरूलाई त लगाइदिइराखेको छु, तर खुदको आफ्नो स्वयंको दाइहरू भाइसँग टिका नलाएको चाहिँ धेरै भयो। के हो कठै ल ओके ओके ओके, आलु पाकिसक्यो होला, उतार्नु त यहाँ दोकानमा मान्छे आएको आइ भएर। अनि तिनवटा मुन्टा फर्सीको मुन्टा ल्याएन आमाले। सो यसलाई पनि योसँगै अब हामी तरकारी भुटेर खानुपर्ने हुन्छ। एकदमै मिठो हुन्छ है यो सागसब्जीहरू त मलाई त। त्यही हो, हाम्रो चाहिँ टिका नलगाएको धेरै वर्ष भयो होइन यो घरमा हुन्छ नि। म एक वर्ष ठुलोमम्मीको छोरालाई टिका लगाइदिन गएँ होइन, एक वर्ष यहीँ तल घर लगाइयो भाइहरूसँगै। अनि त्यहाँभन्दा अलि अगाडिको वर्ष के गरेर म त बिर्सेँ। जस लगातार हाम्रो तिहारहरू पनि लगातार थियो तिन वर्षै जस्तो, तर यो वर्ष चाहिँ हाम्रो तिहार रोकियो होइन, मान्छे मरेको भएर। सो अब त्यही हो, हाम्रो चाहिँ अब तिहार अहिले चाहिँ जस खल्लो भयो भनौँ, नभए त अरू त ठिकै छ। अब सुतको परेको भए मासु सासु खानु हुन्थ्यो, सासु भन्दा मासुहरू त खानु हुन्थ्यो होला, तर मान्छे चाहिँ मरेको भएर मासुहरू not allowed. So thank you so much, सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु। जे जस्तो भए पनि खुसी हुनु इज हुन्छ नि ठुलो कुरा हो होइन। सबै जे जस्तो एक्सेप्ट गरेर खुसी हुनुपर्छ। त्यसैले नै मान्छेलाई सहज बनाउँछ कि, नभए ए सोचेर सोचेर हुन्छ नि अब आफैलाई गाह्रो हुन्छ। सो ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै अब चाहिँ हामी यो ट्याक्क दाल जान्छु, खाना तरकारी पकाएर अनि खानुपर्ने हुन्छ, अरू काम पनि गर्नुपर्ने हुन्छ। Thank you so much. मेरो हात पाटिसक्यो। ह्याप्पी तिहार वन्स एगेन। अनि दाइ भाइलाई धेरै धेरै माया अनि सम्झना, भाउजूलाई पनि धेरै धेरै सम्झना है। अब टिका पोहोर चाहिँ हामीले टिका लगाएको, तर अहिले साल चाहिँ लाउन पाइएन। ठिकै छ, अब जे जस्तो भए पनि परदेशमा भए पनि धेरै धेरै सम्झेको छु। त्यही हो, अब फाइनल्ली बाई गर्नुपर्छ, किनकि मैले यो भिडियोमा 3 चोटि बाई गरिसकेँ। अस्ति राख्छु भन्दा भन्दै राख्न पाएन होइन, फेरि मम्मी धान काट्न जानुभयो, के के एडिटै पाएन। सो अब आज चाहिँ अब जस बसिन्छ नि त, आजै हाल्छु भनेर बाई फाइनली।